अथ अष्टम अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँदेखि विष्णु अन्तर्ध्यान भइगएपछि बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भाग्न थाले। देवताहरू आफू कुरा गर्न लागे, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ता सुदर्शन चक्र उठाई विष्णु खदा भइरहँदा महादेवले समेत टिक्न सक्नुहुन्थेन। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौला? तसर्थ आफ्नो जिउ बचाउनु पर्दछ भनी दश दिशामा लागे। नारायण आदि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु दिक्पाल समेत आफ्नो जिउ बचाई भागेको देखि कालो समान भएका वीरभद्र क्रोधले आगो जस्तो भए मुरमुरी रिसले जिब्रो काडी नागले श्वास फेरे झैँ सुस्केरा हाली वर्षाको मेघ गर्जे झैँ गर्जी दक्षमाथि जाई लागे। दक्षको टुप्पी समाती पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई बहुत निन्दा गरिस्, आफ्नी छोरीलाई पनि मारिस्, जस्तो पापी अरू कोही छैन। महादेव बौलालाई नबोलाउँदा मलाई के होला? नारायण आदि सकल मेरा ज्वाइँहरू छन्। त्यो विरूप भएको नाङ्गो घिनलाग्दो नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूसँग गुहार मागी छिटै तेरा प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तुष्ट होला। जुन थुतुनोले तैँले शिवको निन्दा गरेथिस् त्यो थुतुनो अब बाँकी रहने छैन। अन्तिम पटक तेरो थुतुनो हेर्न मन लागे ऐना मगाई हेर, नत्र तेरो टाउको शरीरबाट अलग हुनेछ। अब अनेक तरहको बोध गराए। तत्कालै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमिदिए। त्यहाँ यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी भृङ्गी, प्रथम गण, वृषमजोर, भूत प्रेत पिशाचले एकै स्वर गरी कराई, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी सुखी भई भन्न लागे, तिमी समान बलियो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरे। तहाँ उपरान्त दक्ष प्रजापतिकी श्री वीरणले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि ठुलो बतासले केराको खम्बा ढलाए झैँ भूमिमा ढली मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो। यो तपाईँले नजानेको हो मूढ ज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहले शोक गरी महावीर वीरभद्र भएका ठाउँ गई बिन्ती गरिन्, हे ईश्वर, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि थिएन। त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा तुल्याई मलाई उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तपाईँ कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ। तपाईँभन्दा ठुलो अर्को कोही छैन। तपाईँको महिमा वर्णन गर्न श्री जातिले के सकुली? हे भक्तवत्सल, मेरो मुख हेरी म माथि दया गरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी जियाइदिनुहोस् भनेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गराई भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस्। अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिदेखि म सन्तोष भए तँलाई स्वामी वर दिन्छु। तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसके। यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने यसको जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो। यस अर्थले पशुकै टाउको जोडिदिन लागे।
यति वीरभद्रले भनेको सुनि वीरणले होस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको लिई पछिल्तिर मुख पराई जोरी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जिएपछि वीरणले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो घर गइन्। महाकाली वीरभद्रले कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मरी यज्ञ विध्वंस पारी। नन्दी भृङ्गे चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। तहाँ उपरान्त महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँको आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी श्री वीराणी आफ्ना स्वामी दक्ष प्रजापतिलाई मरेकोदेखि बहुतै विलाप गर्न लागिन्। त्योदेखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको लिई पछिल्तिर मुख फर्काई जोरिदिए। दक्ष प्रजापतिले जियाइ आए भनी बिन्ती गरे। महादेवले सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमी धन्य रहेछौ। तिमीहरूबाट म अति सन्तोष भए भनी आफ्ना शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, जसले यो आठौँ अध्याय पाठ गर्ला वा सुन्ला सुनाउला, त्यसलाई परेको शोक सुर्ता दुःख चिन्ता पनि क्रमशः नष्ट हुनेछ। अकाल मृत्युको डर नरहला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य सम्बन्धे यज्ञानिकुण्डे दक्ष शिरो होमे नाम अष्टमोऽध्यायः।